जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु Holy Trinity Believers Eastern Church बुढानीलकण्ठको प्रस्तुति कार्यक्रम ज्योतिमा पाइलामा। म कार्यक्रम प्रस्तोता सुशी थिङको। यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार 4:30 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ भने यो कार्यक्रमबाट समसामयिक विषयवस्तुमा रहेर भलाकुसारी, परमेश्वरको वचनबाट उत्साह, नाटक र जीवन गवाई सुन्न सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट भने वचनबाट उत्साह दिनेछौँ। त्यसका लागि उपस्थित भइसक्नु भएको छ Holy Trinity Believers Eastern Church बुढानीलकण्ठका आदरणीय चर्च फादर दिपेश सुनवारज्यू। अब हामी उहाँबाट वचन सुन्नेछौँ।
पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। र यो वचनको समयमा यहाँहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय श्रोता मित्रहरू, हाम्रो जीवन अत्यन्तै महत्त्वपूर्ण छ र यो जीवनलाई अर्थपूर्ण तरिकाबाट जिउनको लागि परमेश्वरको वचनले हामीलाई जसरी निर्देशित गर्छ ठिक त्यसरी जिउनु हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको जीवित वचनले हाम्रो आत्मिकी जीवनलाई सन्तुलनमा जिउनको निम्ति सहायता पुर्याउँदछ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ र त्यो अनुसार पालन गर्छौँ र परमेश्वरको वचनलाई हामी पछ्याउँछौँ, थाहा गर्छौँ र हाम्रो जीवनमा अगाडि बढ्ने मार्गहरूलाई त्यसले स्पष्ट बनाउँदछ र जिन्दगीको अर्थ के हो, जीवन के हो, यो संसारमा हामीले रहँदा के गर्नुपर्छ र यो जीवन पछाडि के हुनेछ भन्ने कुराको सम्पूर्ण एउटा विवरण सहितको जानकारी हामीले परमेश्वरको जीवित वचनबाट हामी पाउँदछौँ। वचन सुन्नु अत्यन्तै महत्त्वपूर्ण छ। मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनी पवित्र धर्मशास्त्रले अर्थात् परमेश्वरको जीवित वचनले हामीलाई बताउँदछ। प्रियहरू, तपाईँ हाम्रो जीवनमा मनोरञ्जनको आवश्यकता परेको महसुस गर्दै हामी मनोरञ्जन गर्छौँ। हाम्रो शारीरिक व्यायामको आवश्यकता परेको महसुस गर्दै हामी शारीरिक व्यायाम गर्छौँ। त्यसरी नै हाम्रो आत्मिकी जीवन ठिक प्रकारले निरन्तर रूपमा सन्तुलित प्रकारबाट जिउनको निम्ति हामीले परमेश्वरको वचनको चाह गर्नु हाम्रो जीवनको लागि महत्त्वपूर्ण छ। आज यहाँहरूको बीचमा सन्त यूहन्नाद्वारा लिखित सुसमाचार 21 अध्यायको 1 देखि 14 पदबाट यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। र आजको वचनको विषय चाहिँ खाली जालदेखि भरिएको जीवनसम्मको यात्रा। यो घटना अत्यन्तै महत्त्वपूर्ण घटना छ र यो घटनाबाट आज हामी विशेष परमेश्वरको वचनबाट हाम्रो जीवनको लागि एउटा आत्मिक रूपमा आशिष हुने कुराको सन्दर्भमा हामी परमेश्वरको जीवित वचनलाई हामी मनन गर्नेछौँ। यहाँहरूको बीचमा म वाचन गरिदिनेछु। त्यसपछि चेलाहरू कहाँ तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो र उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो। सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे र त्यो रात तिनीहरूले केही पनि पक्रेनन्। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै गए र तिनीहरू किनारदेखि टाढा होइन, प्राय 100 मिटर जति थिए। तब तिनीहरू किनारमा उत्रे। तब तिनीहरूले कोइलाको भुम्रोमा माछा राखिएको र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछा केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढेर 153वटा ठुला माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित भई उठ्नु भएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो।
आमेन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पुनरुत्थानपछि येशूले धेरै पटक आफ्ना चेलाहरूसँग भेट गर्नुभयो। आजको खण्डले हामीलाई एउटा अत्यन्तै व्यवहारिक, प्रोत्साहनदायी र आत्मिक जीवन बदल्ने घटना देखाउँदछ। यो कथा किन महत्त्वपूर्ण छ त? किनकि यो घटना निराश मानिसहरूको कथा हो, असफलताको कथा हो, प्रभुको कृपा र पुनर्स्थापनाको कथा हो। सेवामा फर्काउने अथवा प्रभुको उपस्थितिमा फर्काउने बोलावटको एउटा कथा हो। यो कथा हाम्रो जीवनसँग धेरैभन्दा धेरै मेल खाइराखेको हुन्छ। घटनाको पृष्ठभूमि, येशू पुनरुत्थान भइसक्नु भएको छ, तर चेलाहरूको अवस्था के छ त भन्दाखेरि यो बेलामा येशू त्यहाँ चेलाहरू कहाँ समुद्रको किनारमा आउनु हुँदाखेरि चेलाहरूको अवस्था, उनीहरू अलमलमा परेका थिए। भविष्यमा के गर्ने उनीहरूलाई थाहा थिएन। सेवामा कसरी फर्कने भन्ने कुरा पनि उनले बुझेका थिएनन्। त्यसैले त पत्रुसले भन्छन्, म माछा मार्न जान्छु। उनीहरू फेरि पुरानो जीवनतिर फर्किएको कुराहरू हामीले त्यहाँनिर अनुभव गर्न सक्छौँ। धेरै मानिसहरू निराश हुन्छन् र उनीहरू प्राय आफ्नो पुरानो जीवनमा फर्कन्छन्। निराशा आइलाग्छ, त्यसपछि उनीहरू अल्मलिन्छन् र उनीहरू फेरि पनि पुरानो जीवनतिर धेरैचोटि फर्किन्छन्। प्रियहरू, म तपाईँलाई यहाँ यस खण्डबाट अब केही कुराहरू थप बताउँदै जानेछु। रातभरि मेहनत गरेर तर केही पनि उनीहरूले पाएनन्, किनभने पत्रुसले अब संसारतिर फर्किने विचार गरे। उनीहरूको पहिलो काम चाहिँ माछा मार्ने काम थियो र उनीहरू त्यही अवस्थाबाट प्रभु येशूलाई पछ्याएर उहाँको सेवाको रूपमा अगाडि बढिराखेका थिए। जब प्रभु येशू ख्रीष्टको मृत्यु पछाडि चाहिँ उनीहरूको जीवनमा एउटा निराशापन र हताश आएको कारणले गर्दा उनीहरू चाहिँ अब फेरि त्यो माछा मार्नको लागि अगाडि बढिराखेका थिए। 1 देखि 3 मा हामीले हेऱ्यौँ भने रातभरि मेहनत गरे तर उनीहरूले केही पनि भेटाएनन्। 3 मा सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। र तिनीहरूले उहाँलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पनि पाएनन्। रातभरि उनीहरूले मेहनत गरे तर केही पनि समात्न सकेनन्। यो केवल माछाको कथा होइन, यो हाम्रो जीवनको पनि कथा हो। प्रियहरू, हामी कहिलेकाहीँ मेहनत गर्छौँ अनि हामी सफलता हुँदैनौँ, दौडधुप गर्छौँ तर पनि परिणाम भने आउँदैन। खाली जाल खाली हात, खाली जाल जस्तै हाम्रो जीवनमा केवल खाली हात पर्छ, हामीले केही पनि उपलब्धिहरू प्राप्त गर्न सक्दैनौँ। प्रभु बिनाको काम एकदम खाली परिणाम हुन्छ। येशूले पहिले नै भन्नुभएको थियो, म बिना तिमीहरूले केही गर्न सक्दैनौ। जीवनमा खाली जालका उदाहरणहरूलाई तपाईँले यसो मनन गर्नुभयो, विचार गर्नुभयो भने प्रियहरू, सेवा गर्दै तर आनन्द छैन हाम्रो जीवनमा, काम गर्दै तर शान्ति हुँदैन, परिवार छ तर खुसी छैन, हाम्रो जीवनमा प्रार्थना छैन र शक्ति पनि छैन। प्रियहरू, कहिलेकाहीँ परमेश्वरले हामीलाई खाली हुन दिनुहुन्छ ताकि हामी उहाँलाई खोजौँ। यो समयमा चेलाहरूले रातभरि उनीहरूले जाल हाने तर पनि उनीहरूले माछा पक्रेन, किनभने उनीहरू चाहिँ अब परमेश्वरको एउटा सँगै हिँड्ने यात्राबाट तर्किएर अब पुनः फेरि माछा मार्ने काममा उनीहरू फर्किएका थिए र त्यहाँ उनीहरू सफल हुन सकेका थिएनन्। धेरैचोटि हामीहरूको जीवन पनि त्यस्तै हुन्छ प्रिय। हामी आफ्नो पुरानो जीवनतिर फर्कन्छौँ, जसको कारणले गर्दा हाम्रो जीवनलाई अगाडि बढाउन गाह्रो हुन्छ। पद 4 गएर जब हामी हेर्छौँ भने बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ नै येशू हुनुहुन्छ भनी उनीहरूले चिनेनन्। प्रभु किनारमा उभिनु भएको थियो, खोलाको किनारमा। बिहान भयो, येशू किनारमा उभिनु भएको थियो, तर चेलाहरूले उहाँलाई चिनेनन्। यो धेरै गहिरो सत्यता हो। प्रभु नजिक हुनुहुन्छ तर हामी जान्दैनौँ, चिन्दैनौँ र बुझ्दैनौँ। किन? किनकि हाम्रो जीवनको थकान, निराशा, असफलता, चिन्ता, डर, यी सबै कुराले हाम्रो आँखालाई बन्द गर्छ। हामी प्रभुबाट टाढा हुँदैनौँ, हामी उहाँलाई नचिन्ने अवस्थामा पुगिराखेका हुन्छौँ। हामी प्रभुबाट टाढा गयो, किनभने प्रभु चाहिँ त्यहीँ हुनुहुन्छ। जसरी खोलाको किनारमा येशू चेलाहरूलाई भेट्नको लागि आउनुभयो, त्यसरी हाम्रो हृदयको नजिकमा प्रभु सधैँ आएर बस्नुहुन्छ, तर पनि हामीले प्रभुलाई देख्दैनौँ वा चिन्दैनौँ। यहाँ चेलाहरूले चिनेनन्। उनीहरू माछा मारेर असफल भइराखेको बेलामा येशू त्यो किनारमा आएर बस्नुभएको थियो, उनीहरूले चिनेन। अनि हाम्रो जीवनमा पनि थकान, निराशा, असफलता, चिन्ता, डर, यी कुराहरूले हाम्रा आँखाहरूलाई बन्द गरिदिन्छ र हामीले येशूलाई अथवा परमेश्वरलाई चिन्दैनौँ। हामी प्रभुबाट टाढा हुँदैनौँ, हामी उहाँलाई नचिनेको अवस्थामा चाहिँ हामी बाँचिरहेका हुँदछौँ। जब 5 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। प्रभुले त्यहाँनिर एउटा प्रश्न गर्नुभएको छ, बालक हो, केही माछा अथवा खाना छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। कस्तो प्रेमपूर्ण प्रश्न। परमेश्वरलाई उत्तर थाहा छ, तर उहाँ हामीलाई स्वीकार गर्नको लागि सिकाउनुहुन्छ। उनीहरूले भने छैन। आत्मिक अर्थ परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ स्वीकार गरौँ। येशूले तिनीहरूलाई बालकहरूलाई भन्नुभयो, तिमीसँग माछा छ भनेर सोध्नुभयो। यो कुरा परमेश्वरलाई पहिले अर्थात् येशूलाई पहिले थाहा छ, उनीहरूको उत्तर पनि थाहा छ, र पनि उनीहरूलाई एउटा शिक्षा दिनको लागि उहाँले यो प्रश्न सोध्नु भएको थियो कि उनीहरूले चाहिँ के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो जीवनमा भएका कुराहरूलाई स्वीकार गर्न सक्नु पर्यो। जस्तै म कमजोर छु, म सफल छु, म खाली छु, मलाई चाहिँ येशू चाहिन्छ। जबसम्म हामी मसँग छ भन्छौँ, हामीले उहाँको आश्चर्य काम हामीले कहिले देख्न सक्दैनौँ। त्यो कारणले गर्दा हाम्रो अवस्थालाई स्वीकार गर्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ छ। तेस्रो 6 पदमा हामी पढ्छौँ, जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ अनि परमेश्वरको एउटा चमत्कार अर्थात् आश्चर्य कर्मलाई हामीले देख्दछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूको आदेश जाल डुङ्गाको दायाँपट्टि हान भन्ने कुरालाई ध्यान दियौँ हामीले। उनीहरू पेसेवर माछा मार्ने मानिसहरू थिए, रातभरि प्रयास गरिसकेका थिए। अब तपाईँले याद गर्नुहोस्, उनीहरूको पेसा नै त्यो थियो, माछा मार्ने कामबाट नै आएका थिए। माछा कसरी मार्नुपर्छ, कुन ठाउँमा मार्नुपर्छ, कसरी मार्नुपर्छ भन्ने कुराको सम्पूर्ण ज्ञान उनीहरूलाई थाहा थियो। र पनि प्रभु येशूले उनीहरूलाई एउटा आज्ञा दिनुभयो कि डुङ्गाको दायाँपट्टि तिमीहरूले जाल हान भन्ने कुराहरू चाहिँ त्यहाँनिर यीशुले तिनीहरूलाई भन्नुभएको थियो। तर्क अनुसार यो अर्थहीन कुरा थियो। उनीहरूले आज्ञा माने। मेन कुरा चाहिँ 153वटा ठुलो माछा पारे। परमेश्वरको एउटा आज्ञालाई उनीहरूले पत्याए, परमेश्वरको एउटा आज्ञालाई माने, स्वीकार गरे। याद गरौँ, यसले चाहिँ परमेश्वरको आश्चर्य काम कहाँ हुन्छ भन्दाखेरि चाहिँ जहाँ आज्ञा पालन गरिन्छ। ज्ञानको पछि होइन, अनुभवको पछि होइन, मेहनतको पछि होइन, तर परमेश्वरको आज्ञा पालन पछि नै परमेश्वरको महिमा वा आशिष हाम्रो जीवनमा प्रकट हुँदछ। यहाँनिर उनीहरूले आफ्नो तरिकाले माछा मार्दा भेटाउन सकिराखेको छैन। हामी पनि धेरैचोटि प्रयोग, हामीले पनि आफ्नो तरिकाले काम गर्न खोज्छौँ र आफ्नो तरिकाले काम गर्दा हामी असफल हुन्छौँ। तर परमेश्वरको आदेश र आज्ञा अनुसार जब हामी काम गर्छौँ त्यहाँ चाहिँ सफल हुन्छौँ र हामी अगाडि बढ्न सक्दछौँ। पद 7 हामीले पढ्दाखेरि येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनको वस्त्र खोलिएका थिए र समुद्रमा उनी हाम फाले। यूहन्नाले त्यहाँनिर पहिले यीशुलाई चिनेको घटनासँग सम्बन्धित छ। यूहन्नाले भने उहाँ प्रभु हुनुहुन्छ। किन यूहन्नाले पहिले चिन्यो त? यूहन्ना परमेश्वरले अत्यन्तै माया गर्ने र प्रेम गर्ने चेला थिए र प्रेमले चाहिँ प्रभुले चाँडो चिन्नको निम्ति मद्दत गर्छ। ज्ञानले होइन, अनुभवले होइन, प्रेमले येशू ख्रीष्टले चिन्नको लागि मद्दत गर्दछ। यहाँनिर जसरी यूहन्नाले उहाँ त प्रभु हुनुहुँदो रहेछ भन्ने कुराहरू सुने अथवा चिने, त्यो कुराले चाहिँ त्यहाँ प्रेमको एउटा त्यो गहिराईलाई व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ। तपाईँले फेरि पनि यता आएर 7 र 8 पदमा हेर्नु भने पत्रुस पानीमा तुरुन्तै हाम फालेको घटनालाई देख्नुहुन्छ। 7 र 8 गएर हेर्नु भने होइन, कम्मर लपेटे किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। अरू चेलाहरू डुङ्गामै बसी जाल तान्दै थिए र तिनीहरू किनारदेखि टाढा होइन तर प्राय 100 मिटर जति थिए। पत्रुसले पानीमा हाम फाले। पत्रुसको प्रेम उत्साहपूर्ण प्रेम थियो। प्रभु हुनुहुन्छ भन्ने कुरा चिन्छ यूहन्नाले, र पत्रुसले चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा चिनेपछि ऊ चाहिँ के छ, दौडिन्छ र प्रभुको नजिक जान्छ। हाम्रो जीवन, हाम्रो चर्च र हाम्रो परिवारमा यी दुई प्रकारका मान्छेहरू येशूलाई चिन्ने र चिनिसकेपछि दौडेर उहाँको नजिक जाने मान्छेहरूको आवश्यकता पर्दछ। 9 देखि 12 को खण्डमा हेर्नुभयो भने किनारमा के थियो? आगो, माछा र रोटी। उनीहरू माछा समात्दै थिए, तर येशूसँग पहिले नै माछा थियो। परमेश्वरले हाम्रो आवश्यकता अनुसारको आशिष चाहिँ परमेश्वरले हामीले पहिले के गरिसक्नु भएको छ, तयारी गरिसक्नु भएको हुन्छ। त्यहाँनिर 9 देखि 12 हामीले हेऱ्यौँ भनेदेखिलाई याद गर्नुहोस्, जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुङ्ग्रोमा माछा राखिएको र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाबाट केही ल्याऊ। तब सिमोन पत्रुसले डुङ्गामा चढे 153वटा ठुला माछाले भरेको जाल पाखामा तानी ल्याए र अति धेरै भए तापनि जाल फाटेन। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेनन्, किनकि तिनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथिए। येशूले पहिले नै भोजन तयारी गर्नुहुन्छ। किनारमा के थियो? आगो, माछा र भुङ्ग्रो। याद गर्नुहोस्, जब उनीहरू चेलाहरू चाहिँ त्यो किनारामा प्रभु येशू ख्रीष्टको छेउमा पुगे अनि उनीहरूले त्यहाँनिर चाहिँ आगो भेट्टाए, माछा भेट्टाए अनि रोटी भेट्टाए। अनि त्यहाँ चाहिँ एउटा यस्तो महत्त्वपूर्ण सन्देश यो कुराले बताउँदछ अनि हाम्रो आवश्यकता अनुसारको आशिष दिनुपर्छ भन्ने कुरा परमेश्वरलाई पहिल्यै थाहा छ र उहाँले हाम्रो लागि तयारी गरिराख्नुहुनेछ। 12 देखि 14 को खण्डमा अझ हामीले त्यहाँ हेर्दै जाने हो भने यहाँ लेखिएको कुराहरू चाहिँ हामीले यसरी पढ्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेन, किनकि उनीहरूले उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो, त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित उठ्नु भएपछि येशू चेलाहरूको प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। अन्तिम, प्रभुसँग सङ्गति गर्ने कुरा, आऊ खाना खाऊ भन्ने कुरा चाहिँ एउटा भावुक दृश्य र घटना हो। असल चेलाहरू, निराशा चेलाहरू, डराएका चेलाहरू त्यहाँनिर थिए। हामीले याद गरौँ, त्यहाँ असल चेला थिए उनीहरू, निराशामा जीवन बिताइराखेका चेलाहरू अनि डराएका चेलाहरू थिए। याद गरौँ, प्रभुले दोष लगाउनुहुन्न अनि उहाँले ढाँट्नुहुन्न, उहाँले चाहिँ सधैँ स्वागत गर्नुहुन्छ। तसर्थ परमेश्वरको हृदय आऊ अनि सङ्गति गरौँ भन्ने हो। अनि त्यहाँनिर चेलाहरूले अन्यलतामा आफ्नो जीवन अगाडि बढाइराखेको बेला र सम्भवतः उनीहरू अब आफ्नो पुरानो कामतिर फर्केर अगाडि बढिराखेको बेलामा येशूले तिनीहरूलाई आऊ र खाऊ भनेर उहाँले बोलाउनु भयो। हाम्रो जीवनमा पनि यस्तै प्रकारको परिस्थिति आउँदा प्रभु सधैँ हाम्रो आसपासमा बसेर, जसरी त्यो खोलाको किनारमा बसेर येशूले त्यो चेलाहरूलाई देख्नुभयो, बोलाउनु भयो र आफ्नो जिम्मेवारी दिनुभयो, ठिक त्यसरी नै परमेश्वरले हाम्रो हृदयमा र हृदयको अगाडि आएर भन्नुहुन्छ कि तिमीहरूको आवश्यकताहरू म पुरा गरिदिनेछु। प्रियहरू, आजको जीवनको लागि मुख्य शिक्षाहरू चाहिँ प्रभु बिना जीवन खाली हुन्छ। जसरी प्रभुको उपस्थिति बिना चेलाहरूले अर्थात् पत्रुसले समुद्रमा जाल हान्दा केही पनि परेको थिएन। प्रभु बिनाको जीवन चाहिँ खाली हुन्छ। रातभरि मेहनत केही पनि छैन। प्रभुको निर्देशनलाई हामीले प्रशस्त मात्रा मान्नु, जीवनको सफलता र प्रभुको दर्शन पाउनु। दोस्रोमा, असफलता अन्त्य होइन। यो चेलाहरूको दोस्रो बोलावट थियो। परमेश्वर भन्नुहुन्छ फेरि सुरु गर। चेलाहरूको त्यो परिस्थितिहरू, असफलताहरू त्यो अन्त्य थिएन। परमेश्वरले नयाँ कुराहरू उनीहरूको जीवनबाट सुरु गर्न चाहँदै हुनुहुन्थ्यो। तेस्रो कुरा, आज्ञा पालनले आश्चर्य कर्मलाई, चमत्कारलाई ल्याउँदछ। सानो आज्ञा पालन अनि ठुलो परिणाम प्राप्त गर्छौँ। चेलाहरूले प्रभु येशूले जहाँनिर त्यो जाल हाल्नु भनेर आदेश दिनुभयो, उनीहरूले त्यहीँ हालेको कारणले गर्दा ठुला माछा 153वटा त्यहाँ माछा परेको घटना हामी त्यहाँनिर देख्दछौँ। चारमा, प्रभुले पहिले नै तयारी गर्नुभएको हुन्छ हाम्रो अवस्थाको बारेमा। हामी सोच्नुभन्दा अघि नै उहाँले तयारी गर्नुभएको हुन्छ। हामी एउटा सोच्छौँ, उहाँले हाम्रो लागि 10वटा सोच्नुहुन्छ। त्यस कारणले गर्दा जसरी यहाँ चेलाहरू बोलाउनु हुँदा किनारको साइडमा आउँदा बलिराखेको आगो, त्यो माछा अनि रोटी, ती सबै कुराको प्रबन्ध त्यहाँनिर गरिएको छ। ठिक त्यसरी नै हामीलाई पनि त्यो प्रकारको एउटा प्रबन्ध चाहिँ हुने गर्दछ। प्रभु दोष होइन, सङ्गति खोज्नुहुन्छ। येशूले किन असफल भयो भनेर त्यहाँ सोध्नु भएन, भन्नु भएन। उहाँले भन्नुभयो आऊ खाऊ। यो कति आनन्दको कुरा हो। अन्तमा म तपाईँहरूलाई यो कुरा सोध्न चाहन्छु, के मेरो जीवन यो जाल जस्तै खाली छ कि? के म निराशा छु? के म पुरानो जीवनमा फर्किराखेको छु? दिन प्रतिदिनको स्वभाव, हाम्रो काम, चरित्र, चालचलनद्वारा हामी बिस्तार बिस्तार पुरानो जीवनतिर फर्किराखेको छु? के म प्रभुको आवाज सुन्दैछु? के म आज्ञा मान्न तयारी छु? यसलाई हामीले मनन गर्नुपर्छ। यसलाई हामीले मनन गर्न सकिएन भने प्रिय हो, हामीले हाम्रो जीवनमा धेरै ठुलो नोक्सानीहरू भोग्दछौँ। खाली जाल भनेको चाहिँ प्रभु बिनाको जीवन हो। भरिएको जाल अर्थात् 153वटा माछाले भरिएको जाल प्रभुको आज्ञा पालनको कुरा आउँछ त्यहाँनिर। र किनारको भोज प्रभुको प्रेमको प्रतीक चाहिँ हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। प्रभु आज पनि किनारमा उभिनु भएको छ। आज पनि बोलाउँदै हुनुहुन्छ, आऊ मसँग सङ्गति गर। जसरी यो घटनामा खोलाको किनारमा बसेर उहाँले चेलाहरूलाई भेट्नुभयो र उनीहरूलाई आशिष दिनुभयो, उनीहरूलाई निर्देशन दिनुभयो, त्यसरी नै आज तपाईँ र मैले जस्तो सुकै प्रकारको एउटा चुनौती खेपेर अगाडि बढ्नु परेको भए तापनि प्रियहरू, हाम्रो सँगै हामी आसपासमा हाम्रो हृदयको छेउमा प्रभु आएर उभिनु भएको छ र उहाँले बोलाउँदै पनि हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, आऊ मसँग सङ्गत गर, सङ्गति गर, आराधना गर भनेर उहाँले बताउँदै हुनुहुन्छ। यो घटनामा हामीले देख्दछौँ कि जसरी प्रभु येशू ख्रीष्टको क्रुसीकरण, मृत्यु, दफन र पुनरुत्थानका घटनाहरू घटिराख्दा ती सब चेलाहरू प्रभु अब हामीसँग हुनुहुन्छ, उहाँलाई क्रुसमा मारियो भन्ने प्रकारको एउटा निराशाभित्र उनीहरू बाँचिराखेको थिए। उनीहरू निराशामा अब उनीहरूले चाहिँ वैकल्पिक बाटोहरू खोजिराखेको थिए। प्रियहरू, प्रभु बिनाको जीवन हो यसरी नै हतासिने, आत्तिने, डराउने जीवन हुन्छ। तर जब हामी प्रभुको एउटा उपस्थितिको जीवनमा हामी जिउँछौँ अनि त्यहाँ चाहिँ परमेश्वरको आश्चर्य काम हामी देख्न सक्छौँ। परमेश्वर जब हामी आज्ञा पालन गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा अद्भुत र आश्चर्य कामहरू गर्नुहुन्छ। अनि प्रभु चाहिँ हाम्रो आवश्यकताहरूमा सधैँ साथमा हुने प्रभु हुनुहुन्छ। प्रियहरू, यो आजको घटनामा प्रभु येशू ख्रीष्टको पुनरुत्थान पछाडि तेस्रो पटकको एउटा दर्शन चेलाहरूलाई उहाँले दिँदै गर्नु हुँदाखेरि चेलाहरू निराश अवस्थामा थिए र उनीहरू संसारतिर फर्किँदै अब माछा मार्ने काम गरेर अब आफ्नो जीविका चलाउनुपर्छ भनेर उनीहरूले त्यतातिर फर्किराखेका थिए। प्रभुले तिनीहरूलाई चाहिँ मोटिभेट गर्नुभयो। उनीहरूको वास्तविक, उनीहरूले आफ्नो कमजोरी, आफ्नो जीवनको कठिन परिस्थिति स्वीकार गर्नको लागि सिकाउनु भयो। अनि दोस्रो चाहिँ उहाँले जाल हान्ने कुरा गर्दै उहाँले आज्ञा पालन गर्न सिकाउनु भयो। जुन प्रकारको एउटा आज्ञा पालन गर्दा उनको जीवनमा आशिष र एकदम उहाँको उपस्थिति ल्याएको छ। अनि प्रभुले बोलाउनु भएको यी घटना सारा कुराहरूले हामीलाई यही देखाउँदछ र सारा कुराहरूले हामीलाई यही बताउँदछ प्रिय हो कि परमेश्वरको वचन खाली जालदेखि भरिएको एउटा आशिषको जीवनसम्मको यात्राको कथा यहाँनिर बताइएको छ। जाल रित्तो थियो, त्यसरी नै हाम्रो जीवन, हाम्रो अवस्थाहरू रित्तो रित्तो भएका हुन्छन्। तर हाम्रो जीवनले अब हामीले यति धेरै नजिकबाट स्वीकार गर्न जरुरी छ, जुन स्वीकारको कुराले अब परमेश्वरको एउटा आशिषलाई हामी अनुभव गर्न पाउनेछौँ। परमेश्वरले आजको वचनबाट यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थनाका साथ हामी अन्त गरौँ। प्रभु, हाम्रो जीवन पनि धेरैचोटि यहाँ खण्डमा भएका चेलाहरूको जस्तै अवस्था छ। ओ प्रभु, हामीले हाम्रो अवस्थाहरूलाई बुझ्न सकिराखेका छैनौँ। प्रभु बिनाको जीवन हामी जिराखेका छौँ। तपाईँले जसरी बोलाउनुहुन्छ, निर्देशन गर्नुहुन्छ र तपाईँको आज्ञामा हिँड्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। वचन सुन्न पायौँ, यसबाट सिक्न पायौँ। परमेश्वरको आशिष हामीसँग रहेको होस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
आजको कार्यक्रम कस्तो लाग्यो? आशा गर्छौँ परमेश्वरको वचनबाट उत्साह मिलेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद र फादर दिपेश सुनवारज्यूलाई पनि धन्यवाद। आजको कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भएमा यहाँहरूले हामीलाई स्टुडियोको नम्बरमा कल गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 4770754, 4770754मा फोन गरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अर्को हप्ता पनि यही समय उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुशी थिङ पनि बिदा हुन चाहन्छु। जय मसीह।